अब 5 दिनसम्म पुग्ने सब्जी दिउँ। ल ठिकै छ, भाउ मात्रै बुझ्नु छ नि अहिले त, त्यति बुझेँ, अनुमान गरेँ अब 200-400 को सब्जी आउँदो रहेछ। त्यहाँबाट अलि पर गएँ किराना पसलमा। किराना पसलमा गएर भने, साहुजी मसँग यो हिरा छ, हिरा दिएँ भने तपाईँले मलाई कति धन दिनुहुन्छ? उसले भने ठिक छ, तिमीलाई 4 बोरा चामल दिउँला, के चाहियो त्यति भए 4 बोरा चामल दिन्छु, ल जाऊ हिरा दिउँ। नै अहिले त सोध्न मात्रै आएको, फेरि आउँला भनी गए। अहिले त भाउ मात्रै बुझ्नु छ। अलि पर गए कपडा पसलमा, उहाँ पनि त्यसै गरी कुरा गरेँ। उनले पनि भने तपाईँलाई ठिकै छ, 10-8 हजारको म लुगा दिन्छु नि, जति चाहियो नि रोजेर लानु। त्यहाँ पनि बुझेँ 10-8 हजारको अनुमान। ल ठिक छ, अहिले त बुझ्न मात्रै आएको, फेरि आउँला। त्यो गर्दै गर्दै अलि पर अलि पर जाँदा गरगहना पसल हुँदै गयो, अब चाँदी पसल भयो। चाँदी पसलमा गए त उसले भने ए हिरा हो, ठिकै छ, तिमीलाई म यहाँ 1 लाख बराबरको सामानहरू भाँडाकुँडा चाँदीको के के चाहिन्छ सब दिन्छु बस। त्यसपछि सुन पसलमा गएँ, त्यहाँ पनि भने अरे कति गहना लाउनु पर्छ त्यसमा मिलाइजुलाई म दिउँला यति जति। त्यहाँ पनि 2-4 लाखको कुरा आयो। अन्त भाउ बुझ्दैछन् त। गर्दा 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 अब पुगे कहाँ? अब हिराकै पसलमा पुगे। हिराकै पसलमा पुगे नि, चिनिहाले हिरावालाले, ओ त्यो हिरा ल्याएछु। त्यसो भए त हिरावालाले भने ठिक छ, हिरा दिन्छौ भने ठिकै छ, ए तिमीलाई अन्तभन्दा म राम्रै दिन्छु, ठिक छ, तिमीलाई 5 करोड दिन्छु हिरा, यहाँ देऊ, यति हिरा देऊ, 5 करोड दिन्छु। अहिले त भाउ मात्रै बुझ्न आएको, फेरि आउँला भनेर गए। कहाँ गए अब? गुरु कहाँ? गुरुले भाउ बुझ्न पठाउनु भएको छ। त उसले पनि मनन गर्दैछ नि त, मनन गर्यो, ए ठाउँ अनुसारको भाउ हुँदो रहेछ, चिज त यही हिरा हो, तर सब्जी पसलमा त्यही भाउ, अरू किराना पसलमा दाल चामलको भाउ, कपडा पसलमा त्यही भाउ, हिरै पसलमा। त गुरुसँग गएर सुनाए, गुरुदेव भाउ त बुझेँ, फलान फलान ठाउँमा यस्तो यस्तो भने। हो बुझ्यौ नि, भाउ मात्रै होइन कुरा पनि बुझ्नु पर्यो तिमीले। अब के कुरा? हेर, पहिले तिमीलाई मैले के दिएँ? राम नाम दिएँ, तिमीलाई त्यसले भएन, सम्पत्ति नै चाहियो भन्यौ। अब यहाँबाट बुझ, जसरी यो हिरा अहिले तिमीलाई दिँदा तिमीले लगेर सब्जी पसलमा सोद्धाखेरि सब्जीवालाले त हिराको महत्त्वलाई केमा बताए? सब्जीमा बताए, उसले त्यति बुझेका छन्। त्यस्तै गरी तिमीलाई मैले दिएको राम नाम पनि तिमीले एउटा किसानेसँग के बुझ्यौ त? किसानले भनेको सामान्य बुझ्यौ, किसानले त्यसको महत्त्व तिमीलाई बताएनन्, ओहो गुरुले यत्रो राम नाम तिमीलाई दिनुभयो भनेर उसले भन्न सकेनन्। किन? किनकि उसलाई त्यति धेरै महत्त्व नै थाहा छैन राम नामको महत्त्व कति छ भन्ने। त्यस्तै जसलाई जति महत्त्व थाहा छ त्यसले त्यति बताउँछ। त्यसै गरी हिरावालाले मात्रै हिरालाई चिने जसरी, त्यसै गरी यो राम नाम जपेर जसले आफ्नो जीवनमा आनन्द पाए उसले मात्रै राम नामको महिमा चिनेका हुन्छन्। त्यसै हुनाले जो हिरा पसले अर्थात् वास्तविक यसलाई हिरा सम्झेर जप्ने जो साधु सन्त ज्ञानी भक्त महात्माहरूले जब नामको महिमाबाट आफ्नो जीवनमा परिवर्तन पाएका छन् नि, उनले नै हिरा तुल्य मान्दछन् राम नामलाई, जसले जपेर जीवनमा उतारेका छन्। ध्यान दिनु हजुर, हामीले खालि सुनेका छौँ कलीमा नाम सङ्कीर्तन हो रे भन्ने मात्रै, तर जपेका छैन, हैन? नजपिकन नभजिकन अनुभव हुँदैन, थ्योरी मात्रैले हुँदैन, प्र्याक्टिकल चाहिन्छ नि स्कुल विद्यालयमा। सुन्यौँ मात्रै, कलीको साधन नाम जप हो, कलीको साधन कीर्तन हो भनेर बुझ्यौँ मात्रै, साँच्चै भित्रबाट हृदयङ्गम गरेर नियम बनाउनु, दिनको आधा घन्टा जप्छु जप्छु एक दिव्य नाम मन्त्र, अझै बढाउँदै जान्छु। होला पलेटी कसेर एक आसनमा पूजाको ठाउँमा बस्न जप्न नभ्याइएला, तर बानी बनाउनु, अभ्यास गर्नु, प्र्याक्टिस। गाडीमा हिँड्दा पनि, बस्दा पनि, आफ्नो कुनै काम गर्दा पनि सम्भव भएसम्म नाम जप्ने, नाम जप्ने, नाम जप्ने अभ्यास गर्नु। हेर्नु, 3 महिनादेखि 4 महिनाभित्रमा पुरै भित्र परिवर्तन भएन भने म कहाँ भन्न आउनु। आनन्द कन्द भगवानको। धेरै पुराना, धेरै भित्र फोहोर भएकाले पनि 3 महिनामा त पक्का परिवर्तन पाउनुहुन्छ, होइन भने 15 दिनदेखि 1 महिनामा आफूलाई फरकमा पाउनुहुन्छ। गरेर हेर्नु, 15 दिनदेखि 1 महिनाभित्रमा हाम्रो जीवनमा भित्रको शत्रुहरू डराउन थालेको अनुभव हुन्छ। हामी भित्र छन् शत्रु। के छन्? काम रूपी शत्रु, क्रोध रूपी शत्रु, साना साना कुरामा डाहा हुने।